बहुत बेकार खेला नेपाल थोड़ा, लेकिन बहुत अच्छा है। क्राउड देख के बहुत अच्छा लगा, क्राउड का सपोर्ट बहुत था नेपाल को। अभी नेपाल की जो क्रिकेट है वो धीरे धीरे इम्प्रूव होगी। हम यही चाहते हैं कि आगे वाले दो मैच वो नेपाल जीते।
लास्टमा गेम हार्दा चाहिँ एकदमै नर्भस पनि भएँ, अलिकति रिस पनि उठ्यो। केही छैन, लास्ट फाइनल गेम चाहिँ राम्रोसँग खेल्नुपर्छ नेपालको टिमहरूले।
तमाम मनमा एउटा हर्ष र उल्लास लिएर आएका थिए, त्यो चाहिँ भएन। जुन सोच थियो, जुन हौसलामा जसरी भित्र गएका थिए त्यसरी बाहिर आउन पाएन, त्यसमा अलिकति दुःख छ।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार। तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। आज नेपाल भिएस इटाली दुई टिमको एकदमै राम्रो खेल भइरहेको थियो, तर हाम्रो नेपालले हारेको छ। धेरै ठाउँबाट यो गेम हेर्नको लागि धेरै ठाउँबाट नेपालीहरू आउनुभएको थियो। नेपालबाट, भारतबाट र अन्य विदेशबाट पनि नेपालीहरू यो गेम हामीले जित्छौँ, हामी चाहिँ हर्ष उल्लास बाहिर आउँछौँ र खुसियाली मनाउँछौँ भन्ने ठुलो आश थियो, तर त्यो हुन सकेन। र यहाँ धेरै हुनुहुन्छ मेरो साथमा, उहाँ कहाँदेखि आउनुभएको थियो, के कस्तो रह्यो आजको गेम, यो विषयमा उहाँहरूसँग थोरै कुराकानी गर्नेछु। सफलता मात्रै सफलता होइन, असफलता पनि सफलताको एउटा पार्ट हो। जित हार खेल हो, जित हार भइ नै हाल्छ। म यहाँ जति पनि आउनु भएको थियो केही व्यक्तिहरूसँग कुराकानी गर्दैछु। यो भिडियोलाई सक्दो सेयर गरेर सबैले सहयोग गरिदिनु होला।
8 गतेमा हारियो त यो टाइममा अब हाम्रो नेपालको टिमले पनि केही गर्छ कि भन्ने आशा थियो। अब के गर्ने, अब भाग्यले साथ दिएन भनौँ न। अब त्यही हो। अब यहाँनिर अब आउँदाखेरि यो आशा लिएर आउँदाखेरि आशा लिए जस्तो भएन।
गेम एकदम राम्रो थियो, के भन्छ भने खेल हो, हार जित भइ नै हाल्छ। तर आज नेपालको जुन पर्फर्मेन्स हेर्दाखेरि के भन्छ भने ब्याटिङ पनि सही नै थियो, तर फिल्डिङमा एकदमै होइन बहुत कमजोर भयो। त्यस कारणले के भन्छ गेम हार्यौँ, मनमा निराशा लागिहाल्छ नै। Thank you.
Goa Nepali टिभीलाई धन्यवाद। तपाईँ यति टाढादेखि यहाँ मुम्बईसम्म यो खबर लिन आउनुभएको छ र एउटा खेलको लागि आउनुभएको हो। जुन हिसाबले तपाईँले एउटा मन गरेर आउनुभएको थियो त्यो भएन, पक्कै पनि भएन भनौँ। आज सेकेन्ड म्याच हाम्रो इटलीसँग भएको थियो र जसमा हामीले एउटा लज्जास्पद हार बेहोर्नु परेको छ। भनौँ न पुरै 10 विकेटले हार बेहोर्नु पर्यो। ठिकै छ, आगामी दिनहरूमा अझै मेहनत गरेर आउनेछन् भन्ने आशा छ र देशले हार्दा पक्कै पनि दुःख त लाग्छ नै, तैपनि धेरै टाढा टाढादेखि आउनुभएका जो नेपाली दाजुभाइ दिदीबहिनीहरू थिए उनीहरूले एउटा निराशाजनक भएर फर्किनुपर्ने जो भएको छ त्यो चाहिँ अलिकति नराम्रो लागिरहेछ होइन। अब ठिकै छ, यहाँ यत्रो हुलहरू छन्, सबै तमाम मनमा एउटा हर्ष र उल्लास लिएर आएका थिए, त्यो चाहिँ भएन। जुन सोच थियो, जुन हौसलामा जसरी भित्र गएका थिए त्यसरी बाहिर आउन पाएन, त्यसमा अलिकति दुःख छ।
मेरो नाम रवि उखेडा हो।
सन्दीपलाई दिनु पर्थ्यो
अनि जो आज खेल भयो नि त्यो हामीले त एकदम यस्तो उत्साहले आएको थियौँ, आज जित्छन् भनेर पक्कै पनि हामी विश्वासले आएको थियौँ, तर त्यस्तो जो सोचेका थियौँ त्यो भएन। ठिकै हो, राम्रो भयो, लेकिन खेल त कसैको जित कसैको हार हुन्छ होइन। यो त के होइन, यत्रो इन्डिया हो, यत्रो टिम ठुलो टिम छ, यसले पनि कहिले कहिले यस्तो खराब खेल खेल्छन्, त्यो त केही होइन, त्यो त नयाँ खेल हो, नयाँ खेलमा के छैन। अग्ले बार जो छ नि त्यतिखेरमा यिनले खेल सुधार्नुपर्छ अनि
यो आइतबारको गेममा चाहिँ उहाँहरूले केही कुरा सिकेर सकेसम्म जित्नु होला र हामीलाई पनि एउटा उत्साहित गर्नु होला भन्ने चाहिँ
केही कुरा सिकेर खेल्नुपर्छ। जस्तै सुनिल गावस्करले अस्तिको उसमा इन्टरभ्यूमा भन्नुभएको थियो कि यिनीहरूले यसलाई हल्कामा लग्ने होइन, यो नयाँ टिम भनेर यसलाई हल्कामा लग्ने होइन, यिनीहरूले जोर तोरसँग यिनले मेहनत गर्नुपर्छ भनेको आज त्यो प्रकट आज थाहा भयो आज।
हस्, हजुरलाई धन्यवाद।
मलाई खासै राम्रो लागेन, जो मैले सोचेर आएको थिएँ त्यस्तो गेम भएन। अघिल्लो गेम राम्रो खेल्दाखेरि आज आएको हो म, तर दुई ओभरमा सन्दीपलाई दिनु पर्थ्यो, बल दिएन, त्यही कारण हल्का यस्तै हो।
गेम त अब ठिकै थियो भन्नु, तर लास्टमा हार्दाखेरि चाहिँ एकदमै नराम्रो फिल भयो। अब यति टाढाबाट आएको थिएँ, स्पेसल गेमको लागि एक्लै आएको थिएँ। सो अब म दिल्लीबाट आएको,
तपाईँ कुन ठाउँबाट आउनुभएको थियो? दिल्लीबाट आउनुभएको थियो, एकदम उत्साहित हुनुभएको थियो।
एकदमै एक्साइटेड भएर आएको थिएँ, तर लास्टमा गेम हार्दा चाहिँ एकदमै नर्भस पनि भएँ, अलिकति रिस पनि उठ्यो। केही छैन, लास्ट फाइनल गेम चाहिँ राम्रोसँग खेल्नुपर्छ नेपालको टिमहरूले। दुःख त लागिहाल्छ अब जति भए पनि।
अब यो आउने आइतबार पनि तपाईँ यो खेलमा आउनुहुन्छ खेल हेर्न?
जहाँसम्म अब फर्किने टिकट त गरिसकेको छु, तर पनि अब मेरो मन चाहिँ छ बस्नुपर्छ भन्ने। अब त्यो टिकट क्यान्सल गरेर यदि बस्न पनि सक्छु, अब फाइनल गेम हेरेरै जानु पर्ला जस्तो छ।
आज का नेपाल का गेम आपको कैसा लगा?
नेपाल का गेम थोड़ा मतलब लास्ट मैच से बहुत बेकार खेला नेपाल थोड़ा, लेकिन बहुत अच्छा है। क्राउड देख के बहुत अच्छा लगा, क्राउड का सपोर्ट बहुत था नेपाल को। अभी नेपाल की जो क्रिकेट है वो धीरे धीरे इम्प्रूव होगी। हम यही चाहते हैं कि आगे वाले दो मैच वो नेपाल जीते, और अगर वो मैच जीतता है और आगे बढ़ने का चांस हो तो वो आगे बढ़े, तो उसको और सपोर्ट करेंगे नेपाल को।
Thank you sir.
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।